जसले यो व्यवस्था ल्याउन कुनै योगदान गरेनन्, सत्ताको उपभोग गर्दै यो व्यवस्थाको भरपूर फाइदा उठाए। विडम्बना तिनैले यो संविधानको भर्याङ प्रयोग गर्दै संविधानकै भावना विपरीत लोकतान्त्रिक गणतन्त्र एवं यो व्यवस्थाकै विपक्षमा क्रियाकलाप गरिरहेको देख्दा 2062-63को जनआन्दोलन, गणतन्त्रको लागि मर्न तयार जनता र त्यो जनसागर झलझली सम्झिरहेको छु। लोकतन्त्रमा बोल्न मजाले पाइन्छ सभामुख महोदय, तर अराजक र समाजलाई अराजकतातिर धकेल्ने छुट कसैलाई पनि हुँदैन। सभामुख महोदय, प्रसुति वेदनाबाट नगुज्रेको आमाले कसरी त्यसको दर्द र गर्वको अनुभूति गर्न सक्छन्? अनि अरूले जन्माएको बच्चालाई पनि माया गरोस् भनेर आशा गर्नु हाम्रो पनि मूर्खता हो। नेपालमा लोकतान्त्रिक गणतन्त्र कसैको कृपाले आएको होइन, नेपाली जनताको शक्तिले हासिल गरेको हो। लोकतन्त्रको विकल्प लोकतन्त्रभन्दा अरू हुनै सक्दैन। हो, व्यक्ति गलत हुन सक्छ, व्यक्तिबाट गल्ती हुन सक्छन्, व्यक्तिले गल्ती गर्न सक्छन्। विधिको शासनमा गल्ती सच्याउने र सजाय गर्ने पनि विधि नै हुन्छ। त्यो विधिलाई छलफल गरेर अझ पारदर्शी र कसिलो बनाउन सकिन्छ, गल्ती गर्नेलाई दण्डित गर्न सकिन्छ, तर कुनै पनि बहाना गरेर गणतन्त्रमाथि प्रहार स्वीकार्य छैन। सभामुख महोदय, पछिल्ला दिनहरूमा संसद जनताको समस्या छलफल गर्ने भन्दा पनि एकअर्कालाई आरोप प्रत्यारोप गर्ने थलो जस्तो देखिँदैछ। संसद मर्यादित भन्दा पनि अराजक भयो भन्ने गुनासो सुनिन थालेको छ। लोकतान्त्रिक गणतन्त्रको लागि लडेकाहरू सचेत हुन जरुरी छ। कतै व्यवस्थामाथि वितृष्णा फैलाउन चालिएका चालहरू त होइनन् ती। पूर्व राजाले फेरि सत्तामा फर्कन खोज्नु, आफ्ना समर्थकलाई त्यसमा साथ दिन आह्वान गर्नु, पक्षधरहरूले साथ दिनु कुनै आश्चर्यको विषय भएन। आफ्ना भनाइ राख्दै गर्दा एउटा कुरा चाहिँ पक्कै पनि बिर्सनु भएन, त्यति कुरा भन्न पाउने अधिकार पनि यही लोकतन्त्रको then हो। सभामुख महोदय, जुन आन्दोलनले जनतालाई रैतीबाट नागरिक बनायो, नागरिक नै देशको सर्वोच्च पदमा पुग्न सक्ने बनायो, त्यही आन्दोलन नै हो राजालाई पनि राजाबाट नागरिक बनाएको। सत्तामा नै फर्कने यदि चाहना छ भने टीका लगाएर या कसैको कृपाले होइन, नागरिकले पाउने अधिकारको पाउने सुविधाको उपभोग गर्दै 2084को निर्वाचनमा भाग लिने हिम्मत गर्नुहोस्। पूर्व राजा र समर्थकहरूलाई मेरो सुझाव छ, कहिले पुरा नहुने झर्ला र खाउला भन्ने सोचाइ त्यागिदिनुहोस्। विनम्रपूर्वक आग्रह गर्न चाहन्छु। धन्यवाद। जय नेपाल।
बीपी कोइरालाले भन्नुभएको थियो, यदि कसैले राजाको घाँटी काट्न आयो भने मेरो घाँटी माथि राजाको घाँटी तल भन्नुभएको थियो। सम्माननीय सभामुख महोदय, आज भएका साथीहरू यी काङ्ग्रेस हुन् कि होइनन् भनेर प्रश्न चिन्ह खडा भयो। आज राजालाई यो संसदमा विरोध गरियो। कमसेकम बीपीको सिद्धान्तलाई त माने भए हुन्थ्यो। अर्को एकजना मान्यज्यूले भन्नुभयो, एकछिन मदन भण्डारीको एउटा भनाइ म यो संसदमा राख्न चाहन्छु। मदन भण्डारीले भन्नुभएको थियो, एउटा राजा रहँदैमा र नरहँदैमा केही फरक पर्दैन, सामन्तवाद रहिरह्यो भने त्यसले फरक पार्छ, छोटे राजा भइरह्यो भने त्यसले फरक पार्छ भन्नुभएको आज मदन भण्डारीको सिद्धान्त पनि बेचेर खाए यिनीहरू मदन भण्डारीका कार्यकर्ता हुन् कि होइनन् भनेर आज प्रश्न गर्नुपर्ने अवस्था आयो। सम्माननीय सभामुख महोदय, संसारमा कुनै पनि व्यवस्था तीनवटा तरिकाले फालिन्छ। पहिलो तरिका हो आन्दोलनबाट, राजालाई आन्दोलनबाट फालेको होइन। 2061 साल 63 साल वैशाख 11 गते आन्दोलन स्थगित भयो। यो देशमा राजा 2065 साल जेठ 15 गतेसम्म यो देशमा राज संस्था छ। तपाईँहरूले आन्दोलनले फालेको। 12 बुँदे सम्झौतामा राजा फाल्यो भनेर कहाँनिर लेखेको छ दफा, त्यसमा संसदको पुनर्स्थापना गरिएको। जनतालाई धोका दिने अनि संसदमा ठुलो कुरा गर्ने यो पाइँदैन सम्माननीय सभामुख महोदय। अर्को कुरा जनमत सङ्ग्रहले फालिन्छ। तपाईँहरूले जनमत सङ्ग्रह गर्नुभयो, गर्नु भएन। अर्को कुरा स्थापित त्यतिखेर राजालाई स्थापित गरेको संसदले फाल्छ, राजाले संसद गरेको स्थापित छैन। र सम्माननीय सभामुख महोदय, एकजना मान्यज्यूले भन्नुभयो 84मा चुनाव गर्न हिम्मत र दम छ भने 84मा चुनाव होइन, राजा चाहिन्छ कि चाहिन्न जनमत सङ्ग्रह गरेर देखाउनुहोस्। नेपालका जनताले फैसला गर्छन्, संसदमा भएका 4-5 जना टाउकाले फैसला गर्ने होइन। यो जनताको विषयवस्तु हो। 2066 र 71 सालमा जनताका गाउँ गाउँमा तपाईँहरू जानुभएको थियो, यो देशमा राजा चाहिन्छ कि चाहिँदैन भनेर, धर्म संस्कार चाहिन्छ कि चाहिँदैन भनेर। तर त्यो पोको कहाँ राख्नुभयो, कहाँ लुकाउनु भयो? जनताले दिएको पोको खोल्नुहोस्। आज माओवादीले राजा चाहिँदैन भन्यो भने अलिअलि सुहाउँछ, तर राजाका पालामा प्रधानमन्त्री खाएको खाइ गर्ने, राजाका अगाडि पाउमा दम चढाउनेहरूले आज यहाँ विरोध गर्न पाइँदैन सम्माननीय सभामुख महोदय। त्यो भएको हुनाले म भन्न चाहन्छु, अघि भन्नुभयो खिचडी पाक्नेवाला छैन माओवादी र हाम्रो गठबन्धनमा भन्नुभयो सम्माननीय सभामुख, खिचडी होइन, जनताले चाह्यो भने यहाँ भतेर लाग्छ।
माननीयज्यू, समय सकिएको छ, भनाइ छोट्याउनु होला।
सम्माननीय सभामुख महोदय, त्यो भएर अहिले पनि म तपाईँलाई अपिल गर्न चाहन्छु, संसदमा यस्तो जसले देश बनायो त्यो संस्थाका विरुद्धमा बोल्दाखेरि कमसेकम होस पुऱ्याएर बोल्नुहोस्।